मुक्तिको मार्ग। मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार प्रिय श्रोता, बाइबलमा लेखेको छ कि मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने वचनद्वारा बाँच्दछ। श्रोता, आत्मिकी जीवन जिउन चाहनुहुन्छ भने तपाईलाई परमेश्वरको वचनको खाँचो छ अनि त्यसलाई पूरो गर्ने यो वचन अध्ययन कार्यक्रमको उद्देश्य हो। यसकारण यस सुनौलो अवसरलाई नचुकाउनुहोस्। अब आउनुहोस्, प्रभुको सेवकसँगै वचन अध्ययनमा प्रवेश गरौँ।
मित्र, प्रभु येशू ख्रिस्टको मधुर नाममा तपाई सबैलाई मेरो नमस्कार। मित्र, आज हामी बाइबल अध्ययन नयाँ नियमको प्रेरितहरूको कामको पुस्तकबाट गर्न गइरहेका छौं। म आशा गर्दछु कि परमेश्वर यस महान पुस्तकबाट हामी हरेकलाई महान आत्मिकी सत्यताहरू सिकाउनुहुनेछ र यस बाइबल अध्ययनलाई कहिले पनि नचुकाउनुहोस्। साथै आफ्ना परिवार र मित्रगणहरूलाई पनि यो अध्यायमा सामेल हुनलाई उत्साह दिनुहोस्। त सबभन्दा पहिले हामी यस पुस्तकको पृष्ठभूमि वा परिचय देख्नेछौँ। प्रेरितहरूको कामहरूको पुस्तकलाई कहिलेकाहीँ पाँचौं सुसमाचारको पुस्तक भनिन्दछ, जुन लुका रचित सुसमाचारको निरन्तरता हो। डाक्टर लुका नै यस पुस्तकका लेखक हुन्, जुन प्रेरित 1 अध्याय 1 पदमा आफ्नो परिचय दिँदा थाहा लाग्छ। महाशय विलियम रामसेले लुका रचित सुसमाचारहरूको आलोचनात्मक अध्ययन गरिसकेपछि यो कुराको घोषणा गरे कि लुका महान इतिहासकार थिए। यो प्रेरितहरूका कामहरूका पुस्तक धेरै क्षेत्रहरूमा अति नै उल्लेखनीय छ। यो सुसमाचारका पुस्तकहरू र अन्य पत्रहरू बीच पुल हो। मैले उल्लेख गरेको पत्रहरू चाहिँ अंग्रेजीमा एपिस्टल्स भनिन्छन्। यी पत्रहरू चाहिँ नयाँ नियमका चार सुसमाचार र प्रेरितको पुस्तक बाहेक अन्य सबै पुस्तकहरू हुन्। यो रोमीदेखि प्रकाशको पुस्तकसम्मका पुस्तकलाई पत्रहरू भनिन्दछन्। नयाँ नियममा प्रेरितको पुस्तक नभए अति नै ठूलो ग्याप, अन्तराल वा खाडल छोडिने थियो। डाक्टर हाउस्टनले भनेथे, यदि प्रेरितका कामहरूको पुस्तक नभए यसको सट्टामा राख्ने वा यसको स्थान लिने कुनै कुरा हुँदैन थियो। मत्ती रचित सुसमाचारमा येशूको बारेमा रेकर्ड गरिएको अन्तिम तथ्य पुनरुत्थान हो, जुन प्रेरितको पुस्तक 1 अध्यायमा रेकर्ड गरिएको छ। मर्कुस रचित सुसमाचारमा रेकर्ड गरिएको अन्तिम तथ्य हो उहाँको स्वर्गीयारोहण, जुन प्रेरितको पुस्तकमा रेकर्ड गरिएको छ। लुका रचित सुसमाचारमा रेकर्ड गरिएको अन्तिम तथ्य हो पवित्र आत्माको प्रतिज्ञा, त्यो पनि प्रेरितका कामहरूको पुस्तकमा रेकर्ड गरिएको छ। अनि यूहन्ना रचित सुसमाचारमा रेकर्ड गरिएको अन्तिम तथ्य हो ख्रिस्टको दोस्रो आगमन, त्यो पनि यो प्रेरितको कामका पुस्तकमा रेकर्ड गरिएको छ। यो यस्तो देखिन्छ मानौ चार सुसमाचारहरू सोली वा कागमा खन्याइए र ती सबै यो प्रेरितका कामहरूका पुस्तकको यो पहिलो अध्यायको जगमा वा भाँडोमा जम्मा हुन आए। उही समयमा हामी चार सुसमाचारीय पुस्तकहरूमा सुसमाचार सारा संसारमा पुर्याउने महान आज्ञा गरिएको देख्छौं। अनि यो प्रेरितका कामको पुस्तकमा यसको पुष्टि गरिएको छ, पक्का गरिएको छ। मित्र, प्रेरितको कामहरूको पुस्तकले मण्डलीको आरम्भ वा मण्डलीको जन्मको रेकर्ड गरिएको छ। उत्पत्तिको पुस्तकले आत्मिक बधन वा शरीरको जन्म वा आरम्भको रेकर्ड गर्दछ, तर यो प्रेरितको कामहरूको पुस्तकले चर्चको वा ख्रिस्टको बधनको आरम्भको रेकर्ड गर्दछ, जुन हामी मण्डली वा चर्चको रूपमा नाम दिँदछौँ। प्रेरितको कामको पुस्तकको मुख्य कुञ्जी प्रेरित 1 अध्याय 8 पदमा पाउँदछौँ, जहाँ लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ औ तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरा गवाही हुनेछौ। यो कुञ्जी पद अनुसार यो प्रेरितको पुस्तक आपसे आप विभाजन हुँदछ। पहिला 7 अध्यायहरूले रेकर्ड गर्दछ कि पवित्र आत्माको शक्तिमा प्रेरितहरूद्वारा यरूशलेममा येशू निरन्तर कार्य गर्नुहुन्छ। अध्याय 8 देखि 12 अध्यायले रेकर्ड गर्दछ कि पवित्र आत्माको शक्तिमा प्रेरितहरूद्वारा यहुदिया, सामरियामा निरन्तर काम गर्नुहुन्छ। अनि अन्य बाँकी अध्यायहरूले रेकर्ड गर्दछ कि पवित्र आत्माको शक्तिमा प्रेरितहरूद्वारा पृथ्वीको अन्तसम्म ख्रीष्ट निरन्तर कार्यमा हुनुहुन्छ। प्रेरितको कामको पुस्तक पूर्ण भएको छैन वा समाप्त भएको छैन। यो पावलसँग उसको रोममा भाडा वा किरायमा लिएको कोठामा अचानक रोकिन्दछ, तर यससँग उपयुक्त उचित समाप्त अन्त छैन। तपाईलाई थाहा छ किन? यो यस कारणले हो कि प्रेरितको कामको पुस्तक निरन्तरताको कथा हो। आज पनि उहाँको सेवकहरू पवित्र आत्माको शक्तिद्वारा परमेश्वरको कार्य गरिरहेका छन्। अर्को शब्दमा विश्वासी जनहरूद्वारा ख्रीष्ट पवित्र आत्माको शक्तिमा निरन्तर कार्यमा हुनुहुन्छ। मित्र, म केही प्रेरितका कामका पुस्तकको केही विशेषताको दिनेछु। पहिलो विशेषता हामी देख्छौं प्रभु येशू ख्रीष्टको विशिष्टता। प्रभु येशूले आफ्ना चेलाहरूलाई अहिले छोडिसक्नु भएको छ। उहाँ प्रेरितको कामको पुस्तकको पहिलो अध्यायमा स्वर्गमा उक्ली जानुभएको छ, स्वर्गीयारोहण भइसक्नु भएको छ, तापनि उहाँ अझै निरन्तर कार्यमा हुनुहुन्छ। उहाँले खालि आफ्नो ओहदाको र आफ्नो स्थानको सार्नु भएको छ। उहाँले आफ्नो मुख्य कार्यालयको सार्नु भएको छ, आफ्नो हेड क्वार्टरको सार्नु भएको छ। जबसम्म उहाँ पृथ्वीमा हुनुहुन्थ्यो, उहाँको मुख्य कार्यालय हेड क्वार्टर कफरनहुममा थियो। अहिले उहाँको हेड क्वार्टर पिताको दाहिने हातमा छ। प्रभु येशू विशिष्ट हुनुहुन्छ। उहाँ स्वर्गीयको श्रेष्ठताको सुविधाको स्थानबाट पनि निरन्तर कार्यमा हुनुहुन्छ। दोस्रो विशेषता देख्छौं पवित्र आत्माको विशिष्टता। ख्रीष्टले पवित्र आत्मा पठाउने प्रतिज्ञा गर्नुभयो। यो प्रतिज्ञा यूहन्ना रचित सुसमाचारको पुस्तकमा 4 पल्ट उल्लेख भएको छ। यूहन्ना 1 अध्यायको 33 पद, 7 अध्यायको 37 देखि 39 पद, 14 अध्यायको 16 र 17 पद र 20 अध्यायको 22 पदमा। अनि उही प्रतिज्ञा प्रेरितको पुस्तक 1 अध्यायको 8मा दिइएको छ। तपाई र म पवित्र आत्माको युगमा रहेका छौं। यो युगको महान तथ्य हो कि पवित्र आत्मा सधैँ विश्वासीमा बस्नुहुन्छ। तेस्रो विशेषता देख्छौं मण्डलीको शक्ति सामर्थ्य। मित्र, मण्डलीमा शक्ति वा सामर्थ्य छ अनि निश्चय नै यो परमेश्वरको आत्माको काम गराइ हो। प्राचीन मण्डलीको त्यो शक्ति सामर्थ्य आजका मण्डलीहरूमा प्रकट भएका छैनन्। किन? प्राचीन मण्डली अति नै उच्च आत्मिक स्तरमा क्रियाशील थियो, जस्तो कि त्यस समयदेखि आजसम्म फेरि प्राप्त गरिएको छैन। तापनि यो कुराको याद राखौं कि यो विश्वासीहरूद्वारा पवित्र आत्माको काम गराइ हो, जब कुनै सेवाले प्रभु येशू ख्रीष्टमा महिमा र आदर ल्याउँछ। अनि चौथो विशेषता देख्छौं सदृश्य र अदृश्य मण्डलीको विशिष्टता। मण्डली वा चर्च नयाँ संस्था हो। यो खालि प्रेरितका कामहरूको पुस्तकमा अस्तित्वमा आएको हो। अनि पाँचौं विशेषता देख्छौं स्थानहरूको विशिष्टता। यो पुस्तक यरूशलेममा आरम्भ हुन्छ र रोममा अन्त हुन्छ। महाशय विलियम रामसेले लुकाद्वारा उल्लेख गरिएको स्थानहरूको परीक्षण गरे, जाँचे र तिनीहरू बिल्कुल ठिक सही पाए। अनि छैटौं विशेषता देख्छौं व्यक्तिहरूको विशिष्टता। डाक्टर लुकाले नाम नामका काटेर 120 जना व्यक्तिहरूको यहाँ उल्लेख गर्दछन्। विश्वासीहरूको भीडहरूको वा जमातहरूको उल्लेख बाहेक म विश्वास गर्दछु कि पहिलो शताब्दीको अन्ततिर विश्वमा लाखौं विश्वासीहरूको संख्या थिए। मित्र, त्यो पहिलो 200 देखि 300 वर्षसम्म मण्डलीहरू असाधारण अपूर्ण वृद्धि भएको थियो। यो वृद्धि निश्चय नै आज आस्ते आस्ते बिस्तारै बिस्तारै कम भएको छ, जस्तो कि हाम्रो प्रभुले त्यस्तै हुनेछ भनी भन्नुभएको थियो। अनि सातौं विशेषता देख्छौं, पुनरुत्थानको विशिष्टता। उहाँको पुनरुत्थान सुसमाचार प्रचारको केन्द्र मुख्य कुरा हो। आज धेरै मण्डलीहरूमा हामीसँग खालि सालमा एकपल्ट मात्र इस्टर सन्देश वा पुनरुत्थानको सन्देश छ। तर मित्र, प्राचीन मण्डलीमा, पहिलो शताब्दीको मण्डलीमा येशू ख्रिस्टको पुनरुत्थान अति नै केन्द्र स्थान र सन्देशको मुख्य भाग थियो। यसको उल्लेख नगरी कुनै सन्देश प्रचार गरिँदैन थियो। पेन्टिकोस्टको दिनमा पत्रुसको विषय ख्रिस्टको पुनरुत्थान थियो। तिनले वर्णन गरे कि पेन्टिकोस्टको दिनमा जे जस्ता ती घटना भइरहेका थिए ती सबै त्यो तथ्यको कारणले भएको थियो कि उहाँ अहिले स्वर्गीयमा परमेश्वर पिताको दाहिने हातमा विराजमान हुनुहुन्थ्यो र उहाँले आफ्नो पवित्र आत्मा संसारमा पठाउनुभयो। मित्र, यो सबै पुनरुत्थानको कारणले भएको थियो। तपाई यो कुरा पनि थाहा पाउनुहुनेछ कि पुनरुत्थान पाउलको सन्देशको मुख्य विषय नै थियो अनि यो नै प्राचीन मण्डलीको सन्देशको मुख्य विषय थियो। मित्र, आज हामी प्रेरित 1 अध्याय पद 1 देखि 5 सम्मबाट बाइबल अध्ययन गर्नेछौँ। यहाँ हामी देख्छौँ परिचय खण्ड र पुनरुत्थान पछि प्रभु येशूको 40 दिनको सेविकाई। प्रेरित 1 अध्याय पद 1 र 2 मा भनिएको छ, प्रिय थियोफिलस, येशूले जे जे गर्न र सिकाउन थाल्नुभयो ती सबका विषयमा पहिलो चाहिँ वृत्तान्त गरेकै छु। त्यस दिनसम्मको जबसम्म आफूले छान्नुभएको प्रेरितहरूलाई पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ उचालिनु भएन। पद 1 मा उल्लेखित पहिलो वृत्तान्त चाहिँ लुका रचित सुसमाचारको पुस्तक हो, जुन पुस्तक थियोफिलसलाई निर्दिष्ट गरिएको थियो। थियोफिलसको अर्थ हो परमेश्वरको प्रेमी। यो स्पष्ट छ कि लुकाले थियोफिलस नाउँ गरेको यो मानिसलाई चिनेका थिए, जो सम्भवत एक आदरणीय प्रतिष्ठित व्यक्ति थिए। लुका रचित सुसमाचारमा येशूले दुवै काम गर्न र सिकाउन आरम्भ गर्नुभयो र प्रेरितको पुस्तकमा येशू निरन्तर काम गर्न र सिकाउन जारी राख्नुहुन्छ। आज पनि उहाँ अझै यो गर्नुहुन्छ। अरू त के, तबसम्म उहाँ यो वर्तमान कार्यक्रमलाई निरन्तर जारी राख्नुहुन्छ जबसम्म उहाँ आफ्ना जनहरूलाई, आफ्नो मण्डलीलाई, आफ्नो विश्वासीलाई यो पृथ्वीबाट उठाइ लानुहुन्न। भनिएको छ, प्रिय थियोफिलस, येशूले जे जे गर्न र सिकाउन थाल्नुभयो ती सबका विषयमा पहिलो चाहिँ वृत्तान्त गरेकै छु। पद 2 मा भनिएको छ, त्यस दिनसम्मको जबसम्म आफूले छान्नुभएको प्रेरितहरूलाई पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ उचालिनु भएन। यसले यो स्पष्ट पार्दछ कि येशू ख्रिस्ट स्वर्गीयमा उचाली जानुभयो, तर यसको मतलब यो होइन कि उहाँले काम गर्न र सिकाउन बन्द गर्नुभयो, तर अहिले परमेश्वरको दाहिने हातमा विराजमान हुनु जानु भएर पनि उहाँ निरन्तर पवित्र आत्माद्वारा काम गरिरहनु भएको छ। भनिएको छ, प्रिय थियोफिलस, येशूले जे जे गर्न र सिकाउन थाल्नुभयो ती सबका विषयमा पहिलो चाहिँ वृत्तान्त गरेकै छु। त्यस दिनसम्मको जबसम्म आफूले छान्नुभएको प्रेरितहरूलाई पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ उचाली जानु भएन। मित्र, यसपछि हामी देख्छौं पुनरुत्थानपछि येशूको 40 दिनसम्मको सेविकाई। आगे पद 3 मा भनिएको छ, जसलाई उहाँले दुःख भोगिसक्नु भएपछि 40 दिनसम्म तिनीहरू कहाँ देखा पर्दै र परमेश्वरको राज्यको विषयमा कुरा गर्दै धेरै अचुक प्रमाणहरूबाट आफूलाई जिउँदो पनि देखाउनुभयो। मित्र, यो येशू ख्रिस्टको मृत्युपछि र उहाँको मृत्युबाट पुनरुत्थान पश्चात उहाँको सेविकाईको बयान हो।
उहाँ संसारमा मानव जातिको उद्धारको निम्ति मर्नलाई आउनुभयो र उहाँ क्रुसमा सारा संसारको पापको दण्डको निम्ति मर्नुभयो। उहाँले तपाईँ र मेरो पापको दण्ड कलवारी क्रुसमा तिर्नुभयो। उहाँ क्रुसमा सारा संसारको पापको दण्डको निम्ति मर्नुभयो। तर अचम्मको र अद्भुत कुरा यो छ कि उहाँ मरेको मरेकै अवस्थामा च्यानमा रहनु भएन र त्यहाँ सड्नु भएन, तर 3 दिनपछि मृत्युबाट पुनः बिउती उठ्नुभयो र आफ्ना चेलाहरू कहाँ 40 दिनसम्म देखा पर्दै र परमेश्वरको राज्यको विषयमा कुरा गर्दै धेरै अचुक प्रमाणहरूबाट आफूलाई जिउँदो देखाउनुभयो। यो बयानहरू हामी सुसमाचारको पुस्तकमा देख्छौं। अनि उहाँ मृत्युबाट पुनरुत्थान हुनुभएको तथ्यलाई कसैले नकार्न सक्दैन। यो ऐतिहासिक रूपमा पनि सिद्ध प्रमाणित तथ्य हो। मित्र, उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ अनि आज पनि जिउँदो परमेश्वर उहाँ हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। भनिएको छ, जसलाई उहाँले दुःख भोगिसक्नु भएपछि 40 दिनसम्म तिनीहरू कहाँ देखा पर्दै र परमेश्वरको राज्यको विषयमा कुरा गर्दै धेरै अचुक प्रमाणहरूबाट आफूलाई जिउँदो पनि देखाउनुभयो। आगे पद 4 भनिएको छ, तब तिनीहरूसित भेला हुँदा उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरूशलेमबाट कतै नजाऊ, तर मबाट तिमीहरूले सुनेका पिताका प्रतिज्ञालाई पर्खिरहो। मृत्युबाट बिउतिनु भएपछि येशूले उहाँका चेलाहरूलाई यरूशलेममा पर्खिरहो भनेर भन्नुभयो। तिनीहरूले प्रचार गर्न भन्दा पहिले एउटा कुरा आवश्यक थियो। तिनीहरूलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिएको थियो। त्यो प्रतिज्ञा गरिएको वरदान चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो। भनिएको छ, तब तिनीहरूसित भेला हुँदा उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरूशलेमबाट कतै नजाऊ, तर मबाट तिमीहरूले सुनेका पिताका प्रतिज्ञालाई पर्खिरह। पद 5 भनिएको छ, किनकि यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ। जीवित पुनरुत्थित येशू प्रेरितहरू कहाँ प्रकट हुनुभयो र तिनीहरूलाई निर्देशनहरू दिनुभयो। उहाँले तिनीहरूलाई भन्नुहुन्छ कि तिनीहरू कहाँ केही कुरा हुन गइरहेको छ, केही कुरा घट्न गइरहेको छ। तिनीहरू अब थोरै दिनमा पवित्र आत्माले बप्तिस्मा हुन गइरहेका थिए। अनि यो पवित्र आत्माको बप्तिस्मा पिताको प्रतिज्ञा हो र येशूले पहिले नै यो कुरा तिनीहरूलाई यसको बारेमा भनिसक्नु भएको थियो। यो कुराको संकेत गर्न महत्वपूर्ण कुरा छ। यसले पानीको बप्तिस्माको बारेमा भनिरहेको छैन। पवित्र आत्माको बप्तिस्मा खास बप्तिस्मा हो। यो नै पवित्र आत्माको बप्तिस्माले विश्वासीहरूलाई, जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ताको रूपमा विश्वास गरेका छन्, ग्रहण गरेका छन्, आफ्ना पापहरूको क्षमा माग्दै विश्वासीको बदनमा राख्दछ, जुनलाई हामी कहिलेकाहीँ चर्च वा मण्डली भन्दछौँ। जब हामी प्रेरित 2 अध्यायमा जान्छौँ, हामी देख्छौँ पेन्टिकोसको दिनमा पवित्र आत्माको आगमनको बारेमा। पवित्र आत्मा पेन्टिकोसको दिनमा चेलाहरू कहाँ आएको थियो र तिनीहरू पवित्र आत्माले भरिएका थिए। परमेश्वरलाई महान गरी सेवा गर्नको लागि तिनीहरूलाई पवित्र आत्माले भरिनु अति नै धेरै आवश्यक थियो। अनि यो वास्तविकता आज हामीले पनि बुझ्न आवश्यक छ कि यदि हामी प्रभावशाली ढंगले उहाँको सेवामा प्रयोग गरिन चाहन्छौँ भने हामी दिनहुँ पवित्र आत्माले भरिन आवश्यक छ। परमेश्वर आफ्नो वचन अध्ययनद्वारा हरेकलाई आशिष।
सधैँ म बस्ने होइन, बटुवा मात्र हुँ। यो बाटो फेरि म हिँड्ने छैन, एक तीर्थयात्री हुँ। विजयी ख्रीष्टको शक्तिले सबै कर्तव्य